नेपाली सगरमाथाकी छोरी सावित्री सुवेदी फेसबुक स्ट्याटस। भारतीयहरुले जसरी पनि आफ्ना एजेन्टलाई प्रयोग गर्छन् भन्ने प्रष्ट भएको छ। हिजोको दिनमा संविधान जारी गर्नु गलत हो भन्ने लगाएर नयाँ शक्ती जन्माउने पनि भारत नै हो। फेरि भारतको मसिहा सिके राउतलाई मधेस नै टुक्राउन लगाउन अप्रत्यक्ष भूमिका खेल्ने पनि भारत। यो दुवै काममा डाक्टरसाबहरुलाई प्रयोग गरिएको छ। भारतको दलाली गर्दा थोरै लज्जाबोध र आत्मगलानी हुन्छ कि हुँदैन? केही अगाडि डाक्टरसाब पोखरा गएर मगर भित्र पनि उपसमूहको पहिचान खोजेछन्। एउटा डाक्टरलाई जातीयताको लडाईं मच्याउन भारतले निर्देशित गर्दैछ भने अर्को डाक्टरलाई राज्य विखण्डनको निम्ति निर्देशित गर्दैछ। यी दुवै डाक्टरबाट बेलामा नै नेपाली जनता सचेत नहुने हो भने हाम्रो राष्ट्रियता, अखण्डता र सार्वभौमिकता खतरामा पुग्नेछ। यिनीहरू राष्ट्रका गद्दार हुन् र यिनीहरूलाई नेपाली समाजले बहिष्कार र तिरस्कार गर्नुपर्छ। आफ्नै नेपाली आमालाई बेच्न उद्धत यिनीहरूलाई नेपालको माया छैन र हामीले यिनीहरूलाई डाक्टरको उपाधिले सम्मान गर्नुभन्दा दोर्जे कन्ट्र्याक्टर भनेर बुझ्नुपर्छ। यी हुतिहाराहरूले मानव अधिकारवादीलाई पनि किनिसकेको रहेछन् भन्ने प्रमाण प्रेस विज्ञप्तिबाट पुष्टि हुन्छ। हाम्रो सरकार सञ्चालक पनि यी पाजीहरूलाई कारबाही गर्न कायर जस्तो बन्छ किन? उत्तर पनि यही छ, भारतीय गोटीबाट बनेको सरकारले कारबाही गर्नु पनि कसरी सकोस्? नेपाली आमाको दुध खाएको बहादुर सिपाहीले एक गोली राष्ट्रघातीका निम्ति बर्साइदियो भने पनि एक थोपा आँसु कसैको झर्दैन र त्यो बहादुरको सम्मानमा नेपाली आमाको मुहारमा हाँसो देखिनेछ। नेपाली आमालाई खुल्ला रूपमा अपशब्द बोल्दा यहाँको कानुन किन नैरहे बन्छ? कानुन कमजोर हो या कानुन लागू गर्ने निकाय? गुण्डाहरूलाई एन्काउन्टर गर्ने प्रहरीले किन यस्ता देशद्रोहीहरूलाई एन्काउन्टर गर्न सक्दैन? हाम्रा नेताहरू पैसामा बिकिसके, पैसाकै लागि देश बेच्ने छुट कसैलाई छैन। तत्काल राष्ट्रघातीहरूलाई एन्काउन्टर गरियोस्, होइन भने नेपाली जनता आफै एन्काउन्टर गर्न बाध्य हुनेछन्। एन्काउन्टर गर्न सक्ने बहादुर नेपाली जन्मनेछ। जय नारी।